मेरो उनी डिजाइन लुगा युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म अर्को यो डिजाइन भाइरल लाचा लिएर आइसकेको छु। यो चाहिँ मेरो भाग 1 हो। यो चाहिँ मैले यो खालको बनाउनु लागिरहेको छु। योभन्दा अगाडिको भिडियोमा अर्को डिजाइन बनाएको थिएँ। यो चाहिँ यो खालको बनाएको छु क्या मैले। यो बिच बिचमा यस्तो यो कोप्रो बनाएर यस्तो बनाएको छु। यसको चाहिँ अब म यस्तो फुल बनाउनु गइरहेको छु। म चाहिँ यो कलरको बनाउनु गइरहेको छु होइन। यसलाई चाहिँ पहिला म यहाँनिर यसो गर्छु, यसो गरेर यसो गर्ने, अनि यहाँ 3 सिक्री तान्ने, 1 2 3। अब के गर्छु त म यसो गर्ने, 1 2 3। अब फेरि 3 सिक्री तान्छु। अब यसो गर्ने, यसरी 1 2 3, यसरी म 4वटा बनाउँछु। यहाँ म अन्तिममा आइसकेको छु। अब यो अन्तिम फुल मेरो आमाले मोबाइल घन्काएर गीत बजिरहेको छ, के गर्नु र बुढी मान्छेलाई। अब यो अन्तिममा आइसक्यो। अब फेरि 3 सिक्री तान्यो यसरी। अब चाहिँ यहाँनिर यसरी यस्तो गर्ने, अब यसलाई तान्ने, यसरी यसलाई तानेर के गर्ने त यो धागोलाई यस्तो गर्ने, यसरी यसलाई निकाल्ने, यसलाई काटिदिने, यस्तो गर्ने। अब यसलाई कसेर यहाँ बाँधिदिने, अनि यसलाई यहाँबाट यता ल्याउने, यसरी यसरी, अनि यहाँ बाँधिदिने। यसरी नट बनाएर म के गर्छु त यहाँनिर यताबाट छेड्छु, यसो गरेर अनि यसो गर्ने, 1 2 3 सिक्री तान्ने, यसको यहाँनिर यसरी यसो गर्ने। अब यो छ नि यहाँनिर, यसमा चाहिँ यसरी उन्ने, यसरी यो साङ्लीमा चाहिँ यसरी टिप्ने। अब फेरि 3 सिक्री तान्ने, यसरी यहाँ अझै नगरी पो रहेछ, यहाँ गर्ने। अब 3 सिक्री तान्ने, फेरि यसो गर्ने, यहाँ तलबाट ल्याउने, यसो गर्ने, अनि सत्तै माथि तान्ने, यसो गरेर यसो गर्ने, फेरि 1 2 3, फेरि यहाँनिर यसो गर्ने, यसरी, अनि यस्तो गर्ने। अब यो फन्का पुगेपछि म देखाउँछु। म आइपुगेँ। यहाँ यसो गर्ने, यसो गरेर यस्तो गर्ने, यसो गरेर यसरी। यहाँ अब यो धागो काटिदिन्छु। अब यहाँबाट यसलाई चाहिँ यता दबाइदिने, यसभित्र ल्याइदिने, यसरी यसो गरेर यहाँनिर यस्तो गर्ने र यसो गरिदिने। यसलाई काटिदिएर यस्तै म धेरैवटा बनाउँछु अनि देखाउँछु तपाईँहरूलाई। चाहिँ म यस्तो घन्टी फेरि यस्तै खन्ती फुल बनाउँछु, यो तल झुम्का लगाउने। मैले चाहिँ यो कलरको बनाउन आँटेको छु। अब यसरी गर्छु म होइन। यसलाई चाहिँ म यो अलिक बढी खालको बनाउँछु। योभन्दा अगाडिको भिडियोमा चाहिँ म 5 पात मात्रै बनाएको थिएँ, यसमा चाहिँ म 6 पात बनाउन जान्छु। एक घर थुन्ने, एक सिक्री, अनि अब यहाँबाट 6 घर सिङ्गल सिक्री यसरी टिप्छु। 2 3 3 4 5 5 6। अब यो 6 सिक्री तानेपछि अब म फेरि यसो गर्छु। अब यहाँनिर जोडिदिन्छु, यसरी यसरी जोडिदिन्छु। यति नट लगाइदिएँ। अब यहाँ के गर्छु त, अब यहाँबाट एक घरमा 2 घर टिप्ने, 1 2 2 3 4 4 5 6 7 8 9 10 11 12। अब यो 12 त भयो। अब यसलाई म अर्कै गर्छु। यहाँनिर यसलाई यसरी बाँडिदिन्छु, पहिला यसलाई यस्तो गरिदिन्छु, यसलाई काटिदिन्छु। अब यहाँनिर बाँकी रह्यो यहाँनिर। अब यसमा म एउटा पिन राख्छु। चाहिँ यहाँ एक एक घर मात्रै बुन्ने, यो 12 घर बनाएको छु अघि। अब एक एक घर यसरी 1 2 2 3 4 यसरी फन्का पुर्याउँछु म। 11, यसले 12 भयो। अब अर्को फन्का पनि यसरी बुन्ने, यसरी बुन्यो भने एक फन्का भयो। अब यसले दुई फन्का, यसरी म 4 फन्का बुनेर अनि फेरि चुच्चे कसरी बनाउने म त्यो तपाईहरुलाई देखाउँछु। यो दुई लाइन बुनिसकेपछि 4 फन्का बेरिसकेँ। अब यसलाई यो काम छैन, यसलाई निकालेँ। अब यहाँ सिङ्गल क्रोसी छ नि, अब यसमा हाफ डबल क्रोस यसैमा लगाउँछु, हाफ डबल क्रोस, अब डबल क्रोस, अब फेरि हाफ डबल क्रोस, अब यहाँनिर सिङ्गल क्रोस, अब यहाँनिर स्लिप, यो अर्को घरमा एउटै घरमा त्यसरी लगाइयो। अब यो अर्को घर, अब फेरि यसमा अर्को घरमा सिङ्गल क्रोसी, सिङ्गल क्रोसी, अब हाफ डबल क्रोसी, अब डबल क्रोसी। यसो गरेर गरेर म 6वटा बनाउँछु। बनाइसकेपछि तपाईहरुलाई म देखाउँछु। यस्तै म 6वटा बनाउनु पर्छ, त्यही भएर यसो गरेर अन्तिममा आएको छु। यो सिङ्गल क्रोस भयो, half double crochet, double crochet, half double crochet, single crochet, अब यो अर्को घरमा स्लिप, यसो गर्ने, यसो गर्ने। अब यो धागो काटिदिन्छु। सजिलो छ, केही मार्का छैन। यसो गरेर अब यसलाई पनि यताबाट यता दबाइदिन्छु। यसो गरेर मैले यो तयार पारिसकेँ। अब यस्तै मैले 3टा बनाउनु पर्छ। यो दुई एउटा भयो, अब दुईटा बनाउँछु अनि 3टा बनाएको देखाउँछु। यो 3टा मैले बनाइसकेको छु यस्तै। अब यो 3टा बनाएँ। अब यो फुर्का बनाउँछु म। यो कलरको लगाउन आँटेको छु। अब यो चाहिँ डबल धागो छ, त्यही भएर म यो 15 फन्का मात्रै बेर्छु। 15 फन्का हुँदा 30वटा हुन्छ है। यसरी 1 2 3 4 5 6 7 8 9 10, यसरी म 15 फन्का पुर्याउँछु। बेरिसकेँ। अब यति धागो काट्छु होइन, अनि त्यसपछि म फेरि उ गर्छु। यसो गरेर अब यहाँबाट यसरी छिराउँछु, यसलाई यसरी यहाँ बाँध्छु, यसरी बाँध्ने, फेरि अर्कोचोटि पनि यसरी छिराउँछु, यसरी बाँध्ने, यसो गर्ने। अब म यसलाई एउटा सिन्कामा राखेर कस्छु। म यो सिन्कामा यहाँ यसरी राख्छु। यसो गरेर यो लामो डोरी जुन मैले अघि राखेको थिएँ नि, यसले चाहिँ यहाँ कसेर फन फन बेर्नुपर्छ। म यसरी बेर्छु। यसो गरेर बेरेर अब यहाँ के गर्छु त, यो कुरुसले यहाँ छिराउँछु धागोलाई। यो कसेकोबाट जे कुरा पनि अलिक कसिलै बनायो भने राम्रो हुन्छ के, त्यो एक दुई दिनमा खुस्की जाने भयो भने राम्रो देखिँदैन। आफूले पनि दिँदाखेरि राम्रै बनाएर दिउँ भन्छु कि म चाहिँ। अरूले चाहिँ अब कसरी बनाउँछ, म चाहिँ यसरी बनाउँछु क्या। यो जति गरे पनि नखुस्कियोस् नसरोस् भन्छु क्या। यो त काट्नुपर्छ, काटेपछि त अनि खुस्किएला, त्यही भएर मैले चाहिँ यसो गरेर यसो गर्छु। यसो गरेर मैले तयार पारेँ। एउटा फुर्का यस्तो हुन्छ। अब यस्तै म फेरि दुईवटा बनाउँछु, जम्मा तिनवटा चाहिन्छ। मैले यो पनि तिनवटा बनाइसकेँ होइन। अब चाहिँ म के गर्छु त, अब यस्तो लाछाको डोरी बनाउनलाई चाहिँ म अर्को भिडियोमा देखाउने छु। यो भिडियोमा चाहिँ मैले यति बनाएँ, हजुरहरूलाई कस्तो लाग्यो होइन, हजुरहरूलाई मन परे यो मेरो भाइरल लाछा कमेन्ट गरिदिनु होला र सेयर सक्दो गरिदिनु होला। यो खोटाङ्गे चेलीको सिप, घरमा बसी बसीको बिरामीको बेलाको होइन। अनि कतिपयले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने मैले जति जे जे बनाएको छु नि, मैले बनाएको सामानहरूको चाहिँ भिडियो तपाईँहरूले हेर्नु पाउनुहुन्छ पहिले प्रथममा।
हस् त, म अब अर्को भिडियो फेरि लिएर आउनेछु। यो मेरो भाग 1 को भिडियोबाट चाहिँ म बिदा हुन्छु। हस् त, बाई बाई, धन्यवाद।